दर्शकवृन्द, असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले सुरुवाती एक हप्तामा बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। भर्खरै यसको निर्माण पक्षले चलचित्रको सुरुवाती एक साताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्नुभएको छ भने चलचित्र खुस्मा आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको सुरुवाती एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सनको बारेमा, साथै कुरा गर्नेछौँ आज दोस्रो हप्ताको पहिलो दिन यानि कि आठौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा, साथै कुरा गर्नेछौँ चलचित्र बनाउन कति खर्च भएको थियो र यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति कमाउनु पर्ने थियो र हालसम्म कतिको कमाई गर्दै खुस्मा चलचित्र बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरू पनि अभिनेता धीरज मगर तथा अभिनेत्री उपासना सिंह ठकुरीको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। अशोक थापा मगरको कथा, पटकथा तथा संवाद साथै सम्पादन र निर्देशन रहेको चलचित्र हो खुस्मा, जुन चलचित्र मगर समुदायको परिवेशमा निर्माण भएको छ। प्रेम कथामा आधारित फिल्मले जनयुद्धका प्रभावबीच अंकुराएको प्रेमको कथा पेश गर्दछ। यस चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन, एसडी योगी, पार्क छ्यान्जी र सरित राईको संगीत रहेको छ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेतान मगर र मानबहादुर मगर हुनुहुन्छ भने चलचित्रको सहनिर्मात्रीमा सुस्मिता बुढाथोकी हुनुहुन्छ। चलचित्र खुस्माले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शक र समीक्षकबाट पनि सकारात्मक समीक्षा प्राप्त गरेको थियो। यस चलचित्रलाई असोजको 3 गते नेपालभरि झण्डै 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच पाएको थियो। अहिले चलचित्र दोस्रो सातामा प्रदर्शनरत छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता पार गरुन्जेलसम्म निर्माण पक्षका अनुसार 4 करोड 55 लाखको all Nepal gross box office collection गर्न सफल भएको छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झण्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो, जुन कलेक्सन चलचित्रले गरिसकेको छ र चलचित्र बक्स अफिसमा अलरेडी हिट साबित भइसकेको छ। चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। चलचित्रको आज आठौं दिन। आज आठौं दिन बिहिबार कतिपय सिनेमा घरहरूमा डिल डे भएका कारणले चलचित्रको अकुपेन्सी त्यहाँ उच्च देखिएको छ। चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा झण्डै 10 देखि लिएर 15% को अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झन्डै 25 देखि 30 र अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिइरहेको छ भने कतिपय सिनेमा घरहरूमा 70% हाराहारीको पनि अकुपेन्सी लिँदै कतिपय सिनेमा घरहरू हाउसफुल पनि गर्न सफल भएको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र खुस्माले आज आठौं दिन बक्स अफिसमा झण्डै 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र खुस्मा हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।